च्यानल। र आज चाहिँ डिनर चाहिँ म प्रिपेयर गर्दैछु र मेरो बुढी र नानी चाहिँ मामाकोमा जानुभएको छ। र सो let's start. आज चाहिँ अलिक स्पेसल बनाएर खुवाउने हो मेरो छोरी र बुढीलाई पनि। उनीहरू जब यहाँ आउँदाखेरि सरप्राइज होस् न होइन, सधैँ अब त्यही रेगुलर खाना र समटाइम्स अब एक्स्ट्रा बनाइदिँदाखेरि अब सायद खुसी हुन्छ होला। हेरौँ लास्टमा उनीहरूको रियाक्सन कस्तो हुन्छ ल।
गाइस, आज चाहिँ चिकन ललिपपको लागि प्रिपेयर गर्दैछु हो। सबै मैले काटिसकेको छु होइन, यस्तो छ। यो चाहिँ यसलाई अलिक टाइम लाग्छ होइन, यो प्रिपेयर गर्नुको लागि चाहिँ यो यस्तो छ। यो चाहिँ म फ्राई गर्दैछु होइन, यो चाहिँ मेरो म्यारिनेट गरेको हो ड्रमस्टिकको, र यो चाहिँ हो फ्राई गरेको हो। कलर दामी आउनु थालेको छ, रेड रेड छ, रेड रेड।
यसलाई रातो हुनेसम्म चाहिँ मजाले पकाउनु पर्छ हो। र यहाँ मैले आधी जति चाहिँ फ्राई गरिसकेको छु हो। यस्तो यस्तो आएको छ, गोल्डन ब्राउन होइन। अन्त अलिकति यहाँ रिमेनिङ छ र यसलाई पनि कम्प्लिट गरिहाल्छु हो। यसलाई चाहिँ मैले मजाले अगाडि नै म्यारिनेट गरेको छु होइन। अन्त यो कटिङ पनि मैले नै सबै रेडी गरेको हो होइन। यस्तो हुनुपर्छ यसलाई चाहिँ। अलिकति मेरो यो क्यामेरा पक्रिनु मान्छे नभएर चाहिँ साह्रो पर्दैछ। त्यसलाई पनि राख्नुपर्छ। छिटो आउने चान्स हुन्छ होइन। यसलाई चाहिँ आज मेरो सबैजना चाहिँ भाइको घरमा गएको छ हो। यो चाहिँ उनीहरू आइन्जेलसम्म चाहिँ पहिला प्रिपेयर गरिसक्नु भनेर भनेको छ, तर हेरौँ के हुन्छ। र मेरो यो के भन्छ चिकन विङ्स पनि अलमोस्ट रेडी हुन आँटेछ हो। यो चाहिँ सबै फ्राइड हो, यो चाहिँ रिमेनिङ हो होइन। र एउटा टेस्ट गरेर हेर्छु ल कस्तो भएछ हो। र मैले सेजवान फ्राइड राइसको लागि यहाँनिर यी पनि रेडी के भन्छ बोइलिङमा हालेको छु। यो के भन्छ राइसलाई होइन, राइसलाई रेडी गर्दैछु।
र मैले फ्राइड राइसको लागि चाहिँ खालि तिनवटा इन्ग्रिडियन्ट्स मात्रै रेडी गरेको, किन भन्दा मलाई ज्यादा इन्ग्रिडियन्ट्स हालेको पनि मिठो लाग्दैन, तर ज्यादा हालेको चाहिँ राम्रो पनि हुन्छ होइन, किन ज्यादा त्यसको उयो पनि देख्छ, के भन्छ फ्राइड राइसमा राम्रो पनि देख्छ। र तर मैले चाहिँ तिनवटा मात्रै एड गरेको। यसमा चाहिँ मेन चाहिँ हो सेजवान सस होइन, अन्त क्यारोट अनि क्याप्सिकम, यी तिनवटा इन्ग्रिडियन्ट्स। प्लस यसमा चाहिँ अब उचिङ होइन, नुन, त्योहरू त अब एक्स्ट्रा हो, अब त्यो त अब सबैले जाने कुरा हो।
र अब चाहिँ
चिकन विङ्सलाई चाहिँ फ्राई गर्नु बनाउनु लागि रेडी गरेको छु। फ्राई गरेको चाहिँ त्यो
र यसमा चाहिँ म के भन्छ रेडिमेड त्यसको बाद केचप। यो चाहिँ छिटो डढिहाल्छ कि, अलिक ग्याप गर्नुपर्छ हो। यस्तो आएको छ यसको चाहिँ कलर हेर्नुहोस् है, कति मिठो छ है।
कसलाई खानु मन लाग्यो कमेन्ट गर्नु है। ल, कमेन्ट सेक्सनमा म पनि तपाईँहरूलाई पनि अलिकति बनाउनु बनाउँछु।
अब यसलाई चाहिँ बोलमा हालेर साइड राखौँ यसो। अनि त्यसको बाद चाहिँ फ्राइड राइसको लागि रेडी गर्नुपर्छ हो। तातो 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 तातो। ए गाइस, अब चाहिँ फ्राइड राइसको रेडी हो, फ्राइड राइसको लागि रेडी गर्नु आँटेको। र पहिला ओइल हाल्नु अलिकति।
यसमा फ्रेस ओइल हाल्नु म। यो चाहिँ सेजवान फ्राइड राइस होइन, सेजवान फ्राइड राइस हो। र पहिले त आधा नै बनाएको छु। र यस्तो देखिँदैछ क्याप्सिकम र क्यारेटको मिक्सअप। अब त्यसमा सेजवान सस हाल्नु। 1 चम्ची, 2 चम्ची, अलिकति।
सेजवान हालेपछि यस्तो आएको छ कलर हो।
म अलिकति फ्रेस हाल्नु। नुन। नुन त म कम्ती खान्छु होइन, कम्ती नै हाल्छु। अर्कै हाल्छु।
र फ्राइड राइस पनि रेडी भएको छ, हेर्नु सक्नुहुन्छ हो। र चिकन ललिपप पनि रेडी भएको छ, अलमोस्ट रेडी। अब चाहिँ खानुपर्छ है। अब चाहिँ उनीहरू आइपुगेछ हो, हेरौँ कस्तो हुन्छ रिएक्सन। आइपुगेछ उनीहरू। आइपुग्यो?
ढिलो खोलेको पहिला नि।
होइन हौ, कहाँबाट घुमेर मजाले आएको जस्तो छ त। आज हेर न, मैले के बनाएको छु मजाले। हेर त। उतापट्टि हेर, उतापट्टि। चताउ न।
Hello everyone.
कस्तो लाग्यो? हँ?
अब खाएपछि हुन्छ।
खाएपछि हुन्छ। बहिनी, कस्तो लाग्यो? र खाऊ त लु, कस्तो भयो? भएछ? नुन ठिकै छ?
Chicken lollipop.
Chicken lollipop.